सेयर मार्केटबाट धेरैजना विश्वमा धनी भएका छन् भन्ने तपाईँ हामीले धेरै सुनेका छौँ। सेयर मार्केटका बारेमा साथीभाइहरूले कुरा गर्दा तपाईँलाई पनि सेयर मार्केटका बारेमा अनि सेयर मार्केटमा युज हुने टर्महरूका बारेमा जान्न पक्कै मन लाग्छ होला। अनि यो कम्पनीको आइपिओ खुल्यो, त्यो कम्पनीको एफपिओ खुल्यो रे भन्ने हामी धेरै सुन्छौँ। अब यो IPO, FPO, NFO, debenture, right share जस्ता शब्दहरूको अर्थ के हो, यिनीहरूले कसरी काम गर्छन् र हामी कसरी यी माध्यमहरूमा लगानी गर्न सक्छौँ भन्ने धेरैलाई आइडिया नहुन पनि सक्छ। नमस्कार, म Prakash Subedi. Welcome to my channel Path of Learning. आजको यस भिडियोमा सेयर बजारका फाइनेन्सियल इन्स्ट्रुमेन्ट र केही विशेष टर्महरूको बारेमा इजी वेमा एक्सप्लेन गर्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि यो भिडियोबाट तपाईँले तपाईँसँग भएको पैसा कहाँ इन्भेस्ट गर्ने भन्ने प्लान गर्न पनि तपाईँलाई सजिलो हुनेछ है। प्लिज स्किप नगरिकन भिडियो चाहिँ हेर्नुहोला। सेयर मार्केटलाई मेजर दुईवटा भागमा डिभाइड गर्ने गरिन्छ। एउटा प्राथमिक बजार प्राइमरी मार्केट र दोस्रो बजार भनेको सेकेन्डरी मार्केट पनि भनिन्छ यसलाई। अब प्राइमरी मार्केटमा कम्पनी वा संस्था वा सरकारले विभिन्न माध्यमहरूबाट सेयरहरू बिक्री गरेर जनताबाट पैसा उठाउँछन्। प्राइमरी मार्केटमा सेयर निष्कासन गर्ने केही प्रमुख तरिकाहरू हेरौँ न त। पहिलो रहेको छ आइपिओ, इनिसियल पब्लिक अफरिङ। कुनै पनि कम्पनी वा संस्थाले पहिलो पटक सर्वसाधारणलाई सेयर किन्नका लागि गरेको आह्वानलाई बोलीचालीको भाषामा आइपिओ भनिन्छ। अब यसलाई अझै सरल तरिकाले बुझौँ है त। आइपिओ भनेको कुनै कम्पनीले पहिलो पटक आफ्नो सेयर सर्वसाधारणलाई बिक्री गर्ने प्रक्रिया हो। अब सामान्यतया आइपिओ जारी गर्दा अङ्कित मूल्य फेस भ्यालु रु 100 गर्ने गर्छन् अनि कहिलेकाहीँ प्रिमियम, त्यो भनेको चाहिँ फेस भ्यालुमा केही रकमलाई थप गरेर जारी गर्ने गर्छन्। कम्पनीले आफ्नो सेयर चाहिँ आइपिओ मार्फत किन बेच्छन् होला त? कम्पनीले आइपिओ गर्नुको मुख्य कारण भनेको पुँजी, पैसा जुटाउनु हो। यसबाट कम्पनीले आफ्नो कोष बढाउन, व्यवसाय फैलाउन, ऋण तिर्न वा अनुसन्धान र विकासमा रिसर्च एन्ड इन्भेस्टमेन्टमा लगानी गर्न सक्छ। आइपिओ मार्फत कम्पनीले सार्वजनिक रूपमा सेयर बेचेर धेरै लगानीकर्ताहरूलाई लगानीको अवसर पनि दिन्छ। दोस्रो कारण के हुन सक्छ भने वित्तीय क्षेत्र फाइनेन्सियल सेक्टरका कम्पनीलाई पब्लिक लिमिटेड कम्पनीका रूपमा सञ्चालन गर्नुपर्छ भन्ने कानुनमै लेखिएको हुन्छ। यी कम्पनीहरूले सर्वसाधारणबाट निक्षेप डिपोजिट, बिमा प्रिमियम भनेको जुन हामी इन्सुरेन्सको प्रिमियम तिर्छौँ वा अरू किसिमबाट रकम सङ्कलन गरी पुनः लगानी गर्ने भएकाले पब्लिकको निगरानीमा हुनुपर्छ भन्ने मान्यतामा चाहिँ यस्तो नियम बनाइएको हुन सक्छ। ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनी यसका उदाहरणहरू हुन्। र अर्को तेस्रोमा रहेको छ नीति अनुसार जनतालाई फाइदा दिने उद्देश्यले सरकार वा नियामक निकायले यस्तो नियम बनाएका हुन्छन् कि प्राकृतिक स्रोत जस्तै पानी प्रयोग गरेर उत्पादन गर्ने कम्पनीहरूले प्रोफिट गर्दा त्यहाँको स्थानीय जनता पनि त्यसबाट फाइदा पाउनुपर्छ भन्ने कन्सेप्टमा चाहिँ आइपिओ जारी गर्नै पर्ने हुन्छ। जस्तै यसको मुख्य उदाहरण भनेको हाइड्रो पावर कम्पनीहरू, प्राय याद गर्नु भएको छ नि, हाइड्रो पावर कम्पनीहरूले पब्लिकको लागि भनेर आइपिओ इस्यु गरेकै हुन्छ। र अर्को एकदम सुनिरहेको टर्म छ एफपिओ, जसको फुल फर्म हो फलो अन पब्लिक अफरिङ। अब आइपिओ गरिसकेको कम्पनीले आफ्नो व्यवसाय विस्तारका क्रममा अथवा केही कारणवश पुँजी आवश्यक पर्यो भने पुँजी सङ्कलन गर्नका लागि सर्वसाधारणमा फेरि सेयर चाहिँ निष्कासन गर्ने या बिक्री गर्ने गर्छन्, जसलाई भनिन्छ follow on public offering FPO. FPO पनि कम्पनीहरूले ऋण घटाउन, अर्को कम्पनी प्राप्त गर्न वा व्यवसाय थप गर्न आवश्यक पुँजी जुटाउन चाहिँ निष्कासन गर्ने गर्छन्। अब छोटकरीमा सरसर्ती बुझ्ने हो भने आइपिओ भनेको केही सीमित सेयर धनीहरूको स्वामित्वमा रहेको कम्पनी सर्वसाधारणमा पुर्याउनु हो भने एफपिओ भनेको पहिले नै सार्वजनिक भएको कम्पनीले थप सेयर जारी गर्नु हो। अब कहिलेकाहीँ हामीले मेरो सेयरमा अर्को एउटा टर्म देखिरहेका हुन्छौँ एनएफओ भनेर। एनएफओको फुल फर्म हो न्यू फन्ड अफर, भनेको चाहिँ म्युचुअल फन्ड हो। यो चाहिँ जस्तो म्युचुअल फन्ड बजारमा निष्कासन गर्ने प्रक्रियालाई चाहिँ एनएफओ भन्ने गरिन्छ। अब यसमा चाहिँ म्युचुअल फन्ड बुझ्न एकदमै आवश्यक छ। धेरै साना तथा संस्थागत लगानीकर्ताहरूबाट पैसा जम्मा गरी स्टक, बन्ड र अन्य धितोपत्रहरूमा लगानी गर्ने योजना हो म्युचुअल फन्ड। म्युचुअल फन्ड सामूहिक लगानी कोष भनेको चाहिँ वित्तीय कारोबार गर्ने संस्था वा बिमा कम्पनी वा विशेष ऐनद्वारा स्थापित गैर ब्याङ्किङ वित्तीय संस्थाहरू जस्तै मर्चेन्ट ब्याङ्कर या क्यापिटल भनेर त सुन्नुभएको होला नि, जस्तो सिद्धार्थ क्यापिटल, एनआइसी एसिया क्यापिटल, यस्तै संस्थाहरूले सामूहिक लगानी कोष स्थापना गर्न सक्छन्। कोषले पैसा कमाउने उद्देश्य राखेर ठूलो सङ्ख्यामा लगानीकर्ताहरूबाट पैसा सङ्कलन गर्छ र सङ्कलित रकमलाई इक्विटी भनेको सेयर बजार, बन्ड, अन्य धितोपत्रहरूमा लगानी गर्छ।
अनि लगानीकर्ताले कोषमा रहेको लगानीको आधारमा सेयर युनिट प्राप्त गर्छन्। सेयर इकाइको अङ्कित मूल्य भनेको यसको एक्ज्याक्ट पार भ्यालु चाहिँ 10 रुपियाँ प्रति किता राखिएको हुन्छ। अब यसलाई पनि एप्लाई गर्नको लागि मेरो सेयरमा कहिलेकाहीँ तपाईँहरूले 10 रुपियाँ गोटाको सेयर पनि देख्नु भएको छ होला नि त। अब म्युचुअल फन्डमा गरिने इन्भेस्टमेन्टमा चाहिँ रिस्क पनि कम हुने गर्छ। सेयरमा प्रत्यक्ष लगानी भने तुलनात्मक रूपमा उच्च जोखिम हुन्छ र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत स्टकहरूको उतार चढाव अनुगमन गर्ने र सयौँ मध्येबाट राम्रा कम्पनीहरू छनौट गर्नको लागि व्यक्तिगत रूपमा धेरै नै जोखिम हुन सक्छ। अब म्युचुअल फन्डले चाहिँ विशेषज्ञ एक्सपर्टहरूबाट सेयर छनौट गर्छन्, जसमा स्टक एक्सचेन्जमा लिस्टेड सयौँ सेयरहरूको लागत लाभको अनुगमन गरिन्छ र उक्त अनुगमन तथा विश्लेषणले गर्दा म्युचुअल फन्डले उच्च प्रतिफल दिन सक्छ। नेपालमा विशेष गरी दुई प्रकारका म्युचुअल फन्डहरू चाहिँ सञ्चालनमा रहेको देखिन्छन्। एउटा छ खुल्लामुखी सामूहिक लगानी योजना भनेको ओपन इन्डेड म्युचुअल फन्ड र अर्को रहेको छ बन्दमुखी सामूहिक लगानी योजना क्लोज इन्डेड म्युचुअल फन्ड। अब यसका बारेमा अझै विस्तृत रूपमा बुझ्न मन भयो भने चाहिँ मेरो म्युचुअल फन्ड भर्सेस एसआइपी भन्ने भिडियो हेर्न सक्नुहुन्छ। अनि मेरो सेयरमा अर्को हामीले देखिराख्ने कुरा भनेको डिभेन्चर। डिभेन्चर जसलाई नेपालीमा ऋणपत्र भनिन्छ, यो एक प्रकारको वित्तीय उपकरण फाइनेन्सियल इन्स्ट्रुमेन्ट हो, जसमा लगानीकर्ताले ऋणपत्र जारी गर्ने संस्थाबाट निश्चित समय पश्चात सावा भनेको आफूले लगानी गरेको रकम तथा ब्याज प्राप्त गर्दछन्। अब सरल भाषामा भन्दा डिभेन्चर भनेको एक प्रकारको ऋण हो, जुन कम्पनीले ब्याङ्क वा ऋण प्रदायक कम्पनीहरूबाट नलिएर पब्लिकबाट उठाउने गर्दछ। यदि कम्पनीले सेयर जारी गर्न चाहँदैन भने उसले ऋण लिनुपर्ने हुन्छ। यसरी ब्याङ्क वा ऋण प्रदायक कम्पनीहरूबाट ऋण नलिएर त्यसको विकल्प रूपमा डिभेन्चर जारी गरी लगानीकर्ता हामी जस्तो पब्लिकबाट निश्चित समयको लागि र निश्चित ब्याज दरमा ऋण लिने गर्दछ भने त्यो हो डिभेन्चर। तोकिएको रेट र टाइममा लगानी गरेको रकम या सावा भनौँ तथा ब्याज दिने शर्तमा संस्थाले डिभेन्चर जारी गर्छन्। नेपालमा डिभेन्चरको फेस भ्यालु 1000 रुपैयाँ पर सेयर चलेको छ भने त्यो एप्लाई गर्न इन्भेस्टरले न्यूनतम 25 किताका लागि आवेदन दिनुपर्छ अथवा लगानीकर्ताले ऋणपत्रमा लगानी गर्दा कम्तीमा 25,000 रुपैयाँ लगाउनु पर्ने हुन्छ। अब यसलाई एउटा इक्जाम्पलबाट बुझौँ ल। मानौ कुनै 8% XYZ कम्पनीको 2090 नामको ऋणपत्र जारी भएको छ। यसको अर्थ XYZ कम्पनीले जारी गरेको यो ऋणपत्रमा लगानीकर्ताले 8% ब्याज पाउँछन् र 2090मा म्याचुरिटी भएपछि सावा पनि फिर्ता हुन्छ भन्ने हो। अब रिटर्न थोरै हुने भए पनि one of the safe investment tool debenture पनि हो है त। अनि अर्को एकदमै धेरै सुनिने टर्म हो राइट सेयर, जसलाई नेपालीमा हकप्रद सेयर भनिन्छ। यसलाई सामान्य तरिकाले बुझ्दा यदि तपाईँले आइपिओ भर्दा कुनै कम्पनीको आइपिओ तपाईँलाई पर्यो या तपाईँले सेकेन्डरी मार्केटबाट कुनै कम्पनीको सेयर किन्नुभयो, केही समयपछि यदि त्यो कम्पनीले जो जोसँग हाम्रो कम्पनीको सेयर छ त्यसले मात्र एप्लाई गर्न पाउने भनेर फेरि सेयर खुलायो भने त्यसलाई भनिन्छ राइट सेयर या हकप्रद सेयर। यसको रमाइलो पाटो के छ भने कुनै कम्पनीको सेयर बजारमा 400-500 पर युनिटमा कारोबार भइरहेको छ भने पनि राइट सेयर 100 रुपियाँ पर सेयरमा नि एप्लाई गर्न सकिन्छ। अब IPO, FPO, NFO, debenture apply गर्ने तरिका चाहिँ एउटै छ। यसका लागि पहिलो चाहिने कुरा भनेको ब्याङ्क एकाउन्ट। कुनै पनि ब्याङ्कमा गएर खाता खोल्नुहोस्, खाता सँगसँगै एउटा डिम्याट एकाउन्ट पनि खोल्न मिल्छ, डिम्याट एकाउन्ट पनि खोल्नुहोस्। अनि डिम्याटसँग जोडिएको हुन्छ मेरो सेयर एकाउन्ट। मेरो सेयर एकाउन्ट पनि खोलिसके पश्चात त्यहाँबाट CRN number लिनुहोस्, मेरो सेयरको आइडी पासवर्ड तपाईँको इमेलमा आउँछ अनि तपाईँको फोनमा मेरो सेयर भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। त्यो एप्लिकेसनमा तपाईँको डिम्याटमा रहेको पछाडिको 8वटा अङ्क तपाईँको युजर नेम हुन्छ अनि तपाईँको मेलमा आएको आधारमा तपाईँले पासवर्ड राख्न सक्नुहुन्छ। त्यस पछाडि मेरो सेयर लगइन गर्नुहोस्। मेरो सेयर लगइन गरिसके पश्चात माई आसबा भन्ने एउटा ट्याब हुन्छ, त्यो ट्याबमा क्लिक गर्नुहोस्। यदि कुनै कम्पनीले आइपिओ खुलाए पनि, एफपिओ खुलाए पनि, म्युचुअल फन्डै इस्यु गरे पनि अथवा डिभेन्चरै खुलाए पनि त्यहाँ तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। सेयर मार्केटसँग जोडिएको लगानीका साधन, फाइनेन्सियल टुल्सका बारेमा अब त केही आइडिया भयो होला। अब यी बाहेकका अन्य लगानीका साधनहरू के के हुन सक्छन् हेरौँ है त। फिक्स्ड डिपोजिट भनेको मुद्दती निक्षेप, ब्याङ्कमा लगेर सर्टेन टाइमसम्म फिक्स ब्याजमा पैसा राख्ने। अर्को भनेको सेभिङ एकाउन्ट, काहीँ न काहीँ गरिने बचत, लाइफ इन्सुरेन्स जीवन बिमा, रियल इस्टेट घर जग्गाको कारोबार, गोल्ड एन्ड सिल्भर सुन चाँदीमा गरिने लगानी। अब अन्त्यमा हरेक लगानी साधनको फाइदा र जोखिम हुन्छ। आफ्नो उमेर, आर्थिक लक्ष्य, जोखिम लिन सक्ने क्षमता अनुसार कहाँ लगानी गर्ने भन्ने निर्णय लिनुपर्छ।
अझै तपाईँ सेयर मार्केटमा लगानी गर्ने सोच्दै हुनुहुन्छ भने सधैँ शिक्षित भई लगानी गर्नुहोस्, हल्लाको पछाडि नलाग्नुहोस्। अब नयाँ लगानीकर्ताले आइपिओ, एनएफओ अथवा त्यसलाई म्युचुअल फन्ड भनेर बुझौँ, डिबेन्चर आदिबाट इन्भेस्टमेन्ट स्टार्ट गर्न सकिन्छ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँ कुन माध्यममा लगानी गरिराख्नु भएको छ तल कमेन्टमा लेख्न नभुल्नुहोस्। फेरि भेटौँला। Stay informed, stay invested. तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।